बुक रिभ्यू कमब्याक चाहिँ म अब बिजनेस बुकहरूबाट सुरु गर्छु भन्ने वाज my initial plan, तर I was feeling very very low है लाइफमा। मलाई कस्तो त्यो स्ट्रेस, एन्जाइटी, डिप्रेस अनि होपलेस सबै भयो कि यो बिचमा जब जेनजी आन्दोलन भयो, त्यसपछि धेरैजना बित्नु भयो, देशको कन्डिसन एकदमै हरिबल भयो होइन। अनि त्यो त छँदैछ, अनि पर्सनल्ली पनि आफू किन त्यति धेरै अफेक्टेड भइरहेको छु, मलाई एकदमै होपलेस फिलिङ आइरहेछ भन्दाखेरि एक त मेरो मेन्स्ट्रुएसन साइकलको अगाडिको फेज रहेछ, जुन बेला चाहिँ every woman mostly low feel गर्ने फेज हो होइन। अनि सेकेन्ड चाहिँ मेरो विजडम टिथ आइरहेको थियो होइन, अनि एकदमै दुखिरहेको थियो। निकाल्न जाँदाखेरि डक्टरले तपाईँको त नसा कनेक्टेड छ, एकदमै क्लोजली गएको छ, यहाँबाट चाहिँ अब सिटी स्क्यान गरेपछि मात्रै निकाल्न मिल्छ, अहिले ननिकालिहालौँ भनेर भन्नुभयो होइन। दसैँको बेलामा म यसपालि चाहिँ मासु सासु छोडेर दाँत निकालेर आनन्दले बस्छु भन्ने प्लान थियो, तर त्यो भएन। अनि यहाँको कनेक्सन चाहिँ यहाँसँग भएर मलाई यहाँ टन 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 हानेर एकदमै दुख्ने, अनि त्यो फेजमा त मलाई लाइफसँग केही नै छैन जस्तो सिद्धियो भनेर कस्तो होपलेस फिल भइरहेको थियो। अनि यस्तो किन फिल गरिरहेको छु म भनेर दिमागलाई लाग्छ, I know life is so beautiful, survival is the key, सबै कुरा थाहा छ, तर म होपलेस फिल गरिरहेको छु होइन। वाट्स गोइङ रङ भन्दाखेरि यसले गर्दा पनि भइरहेको रहेछ। अनि अर्को चाहिँ फ्यामिलीमा माई ससुरा बुवा वाज भेरी सिक, बिरामी हुनुहुन्थ्यो, हस्पिटलमा एक हप्ता जस्तो बस्नु पर्यो। अनि त्यसपछि जहिले पनि बुवा बिरामी हुँदाखेरि कोइन्सिडेन्टली मै जुर्छु, कोभिडको बेलामा पनि मै जुरेको थिएँ, यसपालि पनि मै जुरेँ। झापाबाट बुवा बिरामी हुनुभएर अचानक म आउनु पर्यो। अनि त्यसपछि हप्ता दिनसम्ममा हस्पिटलको भागदौड, अनि बुवाको एकदमै सिभियर कन्डिसन थियो, अनि हेमोग्लोबिन पनि 5 भएको थियो खासमा। अनि त्यसले पनि कस्तो डर भएको थियो, ब्लडहरू खोज्नुपर्ने, अनि ओ पोजिटिभ ब्लड पनि नपाउने, के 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 त्यो हुन्छ नि, I can't explain those things. त्यसको एउटा फ्यामिलीको त्यो। अनि त्यसपछि सोसाइटी अनि काठमाडौँ वरिपरि हिँड्दाखेरि एभ्री कुरा जलेको छ, अनि हुन्छ नि सबै कुरा कस्तो विरक्त लाग्दो क्या। अनि यो बुकहरू पढेर यसको सिरिज बनाउला भन्ने थियो प्लान, पढ्नै मन नलाग्ने, लाइफ के छ र भन्ने जस्तो भएर अनि यो त्यो बेलामा मैले यो बुक पढेँ होइन। अनि सुरुको दुई तिनवटा च्याप्टरहरू चाहिँ जे भने पनि के नै हो र भनेर राम्रो कुरा पनि पत्याउनै मन नलाग्ने कि। अनि त्यसपछि बिस्तारै पढ्दै गएँ, बुवा पनि रिकभर हुनुभयो, अनि दाँत पनि मेरो दुखाइ कम हुँदै गयो, अनि लाइफमा अलिकति होप क्रिएट हुँदै गयो। अनि बुकमा भनेका कुरा पनि ठिकै रहेछ ठिकै रहेछ भन्दै भन्दै गएपछि अनि अहिले चाहिँ मलाई यो बुक एकदमै राम्रो लाग्छ होइन। अनि यदि तपाईँहरू पनि लो फिल गरिरहनु भएको छ, लाइफ त जहिले ह्याप्पिनेस खुसी मात्र हुँदैन नि, म हाँसिरहेको छु भने मेरो फेसको पछाडि कति धेरै पीडाहरू हुनसक्छ छ होला होइन। अनि that's why I'm sharing my यो पर्सनल स्टोरी पनि होइन। यो पनि खालि हाँस्छ खालि खुसी छ भने पनि म कन्सियसली नै ह्याप्पिनेस ह्याप्पी हुन खोजिरहेको छु नि त, त्यो भएर पनि ह्याप्पिनेस देखायो होइन। अनि बुकको राइटर म्याक्सवेल माल्स चाहिँ प्लास्टिक सर्जन हुनुहुन्थ्यो होइन, जसले चाहिँ फेस चेन्ज गर्नुहुन्थ्यो। तर उहाँले कसैको फेस चेन्ज गरिरहँदा कोही चाहिँ एकदमै दङ्ग पर्ने, कोही चाहिँ एकदमै दुखी हुने, अनि मान्छेको त फेससँग त केही रिलेसन नै छैन, एट the and मान्छेको दिमागसँग चाहिँ रिलेटेड हुँदो रहेछ है भनेर उहाँ अथर हुनुभयो यो बुक लेखेर, साइकोलोजिस्ट हुनुभयो होइन एज अ प्लास्टिक सर्जन। अनि उहाँको एक्सपिरियन्सको कुराहरू एकदमै राम्रो वेमा भनिएको छ होइन। अनि टाइटलै साइको साइबरनेटिक्स, अब साइको भनेर नेगेटिभ मिनिङमा जाने हो भने त पागल भने जस्तो हो होइन, तर रियल अर्थमा साइको भनेको दिमाग हो, साइबरनेटिक्स भनेको यस्तो सिस्टम, यस्तो मेकानिजम हो कि जसले चाहिँ आफूले पाएको फिडब्याकहरूबाट चाहिँ अटोमेटिकली हाम्रो गोल रिच गर्नको लागि हेल्प गर्छ। भन्नाले हाम्रो दिमागमा हामी जस्तो फिडब्याक दिन्छौँ सबकन्सियस माइन्डमा, हामी एकदमै म त कन्फिडेन्ट कन्टेन्ट क्रिएटर हुँ भनेर सोच्यो भनेदेखि मेरो एक्सन्सहरू नै कन्फिडेन्ट कन्टेन्ट क्रिएटर हुनलाई जस्तो एक्सन गर्नुपर्छ त्यस्तै एक्सन लिन्छ। तर म यस्तो ठान्छु कि म त इन्ट्रोभर्ट हो, मलाई त्यस्तो डर लाग्छ क्यामेरादेखि, मलाई एकदमै लाज लाग्छ, के बोल्ने होला भनेर, मलाई आउँदैन भनेर मैले सोचेँ भनेदेखि डेफिनेटली मेरो एक्सनै त्यस्तै हुन्छ कि।
अनि यो बुकमा चाहिँ हाम्रो सेल्फ इमेज, आफूले आफूलाई जस्तो सोच्छौँ होइन, त्यही अनुसारको आफू हुन्छौँ, त्यसले चाहिँ सक्सेस, ह्याप्पिनेस, फेलियर अनि यो सबै कुरामा चाहिँ अफेक्ट गर्छ। इमेजिनेसन कसरी राम्रो गर्ने अनि यस्ता धेरै कुराहरू बताइएको छ, जुन चाहिँ च्याप्टर 15वटा छ। भिडियोजहरू एकदमै लामो हुन्छ। यो मैले हप्ता दिन लगाएर पढेको किताब, डेफिनेटली तपाईँलाई म एक मिनटमा भनिहाल्न सक्दिनँ, एउटै भिडियोमा भन्न सक्दिनँ। यो चाहिँ मेरो एउटा स्टोरी भयो, ब्याकग्राउन्ड स्टोरी। विरक्त नमानिकन हेर्नु होला। अनि म जस्तै कुनै फेजमा विरक्त हुनुहुन्छ भनेदेखि this video might help. अरू वा कोही हुनुहुन्छ विरक्त हुनुभएको छ भने पनि सेयर गर्नु होला। This video might help that person. Suppose तपाईँको लाइफ चाहिँ एउटा घर हो होइन, अनि आफूले आफूलाई कस्तो सोच्नुहुन्छ, सेल्फ इमेज चाहिँ ब्लु प्रिन्ट हो होइन, अनि बिल्डरहरू भनेको चाहिँ तपाईँको ह्याबिट, बिहेभियर हरू हो होइन। अनि त्यो ह्याबिट बिहेभियर चाहिँ तपाईँको ब्लु प्रिन्ट, तपाईँको सेल्फ इमेजको आधारमा मात्रै बन्छ, तपाईँको लाइफ बन्छ होइन। भनेदेखि यदि तपाईँले ब्लु प्रिन्ट नै तपाईँको सेल्फ इमेज चाहिँ म चाहिँ एकदमै फेलियर हो, लुजर हो, काम नलाग्ने मान्छे हो होइन, म अनलकी हो भनेर तपाईँको ब्लु प्रिन्ट त्यसरी फिड गर्नुभएको छ भनेदेखि तपाईँको बिल्डरहरू, तपाईँको ह्याबिटहरू होइन, एक्सन, तपाईँको बिहेभियर नै सबै म लुजरवाला बिहेभियर हुँदै जान्छ, अनि तपाईँको लाइफ पनि लुजरै हुन्छ होइन। त्यस्तै भएर चाहिँ हाम्रो लाइफको ब्लु प्रिन्ट, सेल्फ इमेज चाहिँ एकदमै राम्रो बनाउनुपर्छ होइन। कन्सियसली हाम्रो सबकन्सियस माइन्डमा चाहिँ म चाहिँ खतरा मान्छे हुँ, म कन्फिडेन्ट हुँ, म सबै कुरा डिजर्भ गर्छु भन्ने कुरा चाहिँ भिजुअलाइज गर्नुपर्छ। लाइफ कस्तो बनाउने भन्ने कुराको सिक्रेट भनेको चाहिँ सेल्फ इमेज हो अरे कि आफूले आफूलाई कस्तो सोच्नुहुन्छ त्यस्तै हुन्छ होइन। यदि तपाईँ सोच्नुहुन्छ म लुजर हो, म फेलियर हो, म एकदमै अनलक्की हो, मेरो त केही नै हुँदैन, मैले जति मेहनत गरे पनि म कहिल्यै सफल हुँदिनँ, कहिल्यै धनी हुँदिनँ भनेर तपाईँले त्यही सोच्नुहुन्छ भने नि तपाईँ जतिसुकै मेहनत गर्नु, जतिसुकै काम गर्नु, जेसुकै गर्नु होइन, तपाईँ एट the and तपाईँ फेल नै हुनुहुन्छ होइन। अनि हामीसँग उदाहरण हुन्छ नि, कोही मान्छे खासै मेहनत गरिरहेको हुँदैन, खासै इन्टेलिजेन्ट पनि हुँदैन, खासै ट्यालेन्टेड पनि हुँदैन, तर ऊ एकदमै कन्फिडेन्ट हुन्छ, म त खतरा मान्छे हो, म त यो हो, म त त्यो हो भन्छ नि। उसको बिलिफ, आफूले आफूलाई हेर्ने नजरिया नै म त खतरा मान्छे हुँ भनेपछि त्यो मान्छे कसरी कसरी त्यो त्यहाँ हुँदै नहुनुपर्ने भन्ने ठाउँमा पनि खतरा ठाउँमा भइरहेको हुन्छ कि। अनि हाम्रो यो सेल्फ इमेजलाई इन्फ्लुएन्स गर्ने चाहिँ धेरैवटा कुरा हुन्छ होइन। एउटा इन्भाइरोमेन्ट, कस्तो इन्भाइरोमेन्टमा बसिरहनु भएको छ, मान्छेले के तपाईँलाई भन्छ होइन। अब कन्टेन्ट क्रिएटरहरूको केसमा उहाँहरू कमेन्टै पढ्नुहुन्न भनेर भन्नुहुन्छ कि, कमेन्ट पढ्न थाल्यो भने अधिकांश कमेन्ट नेगेटिभ हुन्छ, त्यसले सबकन्सियस माइन्डमा एफेक्ट गर्छ अनि म बिलिभ गर्न थाल्दिनँ है, आफूले आफूलाई राम्रो ठान्दिनँ अनि मलाई त्यसले इन्फ्लुएन्स हुन्छ भनेर कसैले पनि कमेन्टै पढ्दैन भनेर भन्नुहुन्छ होइन। अनि त्यस्ता मान्छेले गरेको फिडब्याक, कमेन्ट, हाम्रो पास्ट एक्सपिरियन्स, पास्टमा चाहिँ हामी फेल भएको थियौँ भने म त फेलियर हो, फेलियर हो भनेर ठानेर यदि तपाईँ सेल्फ इमेज चाहिँ आफ्नो फेलियरको रूपमा त्यसरी डेभलप गर्नुहुन्छ भनेदेखि अल्टिमेटली तपाईँ फेल गर्नुहुन्छ। तर कोही मान्छे हुन्छ जो चाहिँ फेल भएको छ भने पनि त्यसलाई चाहिँ होइन त्यो त एउटा लेसन हो, मलाई बेटर सक्सेसफुल हुनको लागि केही कुरा पाठ पढाएर गएको सिचुएसन हो, अब त्यसले त म अझ यो गर्नको लागि इम्प्रुभ भएँ है भनेर म यस्तो खालको मान्छे हुँ है भनेर सेल्फ इमेज त्यस्तो बिल्ड गर्नुहुन्छ होइन भनेदेखि तपाईँ बेटर मान्छे हुनुहुन्छ। अब इक्जाम्पलकै लागि हामी इक्जाम दिन जाँदाखेरि खतरा मलाई पढ्न आउँछ, म एकदमै इन्टेलिजेन्ट राम्रो स्टुडेन्ट हो, तर अबि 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 मलाई त केही आउँदैन केही आउँदैन, अझ साथीहरूको अगाडि ल मैले त केही पढेको छैन, तैँले त खतरा पढायो होला है, कस्तो होला है भनेर, अनि म त केही आउँदैन केही आउँदैन भनेर यतिकै झुट बोल्दा बोल्दा पनि सबकन्सियसली यो मान्छेलाई केही आउँदैन आउँदैन भनेर दिमागले त बुझ्छ, दिमागले त राइट रङ त बुझ्दैन नि त, उसलाई दिएको फिडब्याक मात्रै ए यो हो भने यो हो भन्ने बुझ्छ होइन। अनि त्यसपछि एक्जामको बेलामा लेख्ने बेलामा बिर्सिने, हात काम्ने होइन, अनि आफ्नै एक्सनले नै आफू फेल भइन्छ। सो हामीले दिमागमा चाहिँ त्यो कन्ट्रोल नै हामीसँग छ कि हामीले दिमागमा चाहिँ राम्रो कुरा मात्रै दिनु पर्यो, पोजिटिभ कन्टेन्ट मात्रै फिड गर्नु पर्यो, पोजिटिभ कुरा मात्रै बोल्नु पर्यो। इनफ्याक्ट तपाईँको आफन्त एकदमै क्लोजमा नै किन नहोस्, यदि त्यो मान्छेसँग बस्दाखेरि खालि नेगेटिभ एनर्जी, नेगेटिभ टक मात्रै हुन्छ भने त्यो मान्छेलाई अभोइडै गरिदिने। कन्सियसली यस्तो एफोर्ट गऱ्यो भनेदेखि चाहिँ सबकन्सियस माइन्डमा तपाईँको राम्रो फिडब्याकहरू हुँदै गइसकेपछि एट the and तपाईँ राम्रो मान्छे हुन सक्नुहुन्छ। सो सेल्फ इमेज चाहिँ म कस्तो मान्छे हुँ भनेर दिमागमा रात दिन भिजुअलाइज गरिरहने, डेली एक्सर्साइज होइन, एटलिस्ट 15 मिनट चाहिँ मेडिटेसन गरेर म राम्रो मान्छे हुँ, म यस्तो हुँ, म यस्तो हुँ, जस्तो तपाईँलाई आफू हुन मन छ होइन, त्यही रियालिटीमा 15 मिनट इमेजिनेसन भिजुअलाइज गरेर बाँच्नुभयो भनेदेखि चाहिँ तपाईँले चाहेको लाइफमा जे कुरा पनि पाइन्छ भनेर यो बुकको फर्स्ट च्याप्टरमा भनेको छ। त्यो सक्सेस होस्, खुसी होस् होइन, केही कुरा अचिभ गर्न मन लागेको होस्, जे कुरा केही कुरा सिक्न मन छ भने जे कुरा पनि पाइन्छ। अब खेलाडीहरूकै केसमा पनि होइन, एउटा रनर चाहिँ म त फेल हुन्छु होला, म जित्दिनँ होला, यो मान्छेले जित्छ भनेर त्यो फ्लोमा, रनिङ गरेको फ्लोमा यस्तो साइडको मान्छेलाई हेरेर दिमागमा त्यो मात्रै ल्यायो भने पनि डेफिनेटली त्यो मान्छेले हार्नेवाला छ कि, त्यो डिस्ट्र्याक्सनले उसले हार्नेवाला छ। उसको दिमागमा यस्तो मात्रै हुनु पऱ्यो कि मैले मात्रै जित्छु भनेर आफ्नो गोलमा मात्रै फोकस भयो भने, उसको सेल्फ इमेज चाहिँ म खतरा रनर हुँ भन्ने भयो भने he can be खतरा रनर। अनि यो भनिरहँदा कस्तो हावा कुरा लाग्न सक्छ होइन, तर रियालिटीमै त्यही हो कि म लाइफमा खतरा मान्छे हुँ भनेर ठान्यो भनेदेखि म खतरै भएको एक्सपिरियन्स पनि छ, होइन मैले त गर्न सक्दिनँ भन्नेमा, स्पेसल्ली त्यो गाडीको ट्रायलमा होइन, म त फेल हुन्छु भनेर 3-4 चोटिसम्म म फेल हुन्छु होला भन्दै ट्रायल गरेर गएको थिएँ, 3-4 चोटि नै म फेल भइरहेको थिएँ। अनि आज त म एनी how pass गरेर आउँछु, एनी how हुन्छ मेरो भनेको दिनमा मैले पास गराएको थिएँ कि। अनि विथ my personal experience पनि हाम्रो दिमागमा जे सेल्फ इमेज आफ्नो बनाउँछ, आफ्नो पर्सेप्सन जस्तो आफ्नो बनाउँछौँ त्यस्तै नै हुन्छ, त्यस्तै नै हुन्छ। अनि यदि हामी कुनै पास्ट इभेन्ट फेलियरहरूसँग बेस्टमा एज अफ म फेलियर हुँ भनेर सोच्नुहुन्छ भने त्यसलाई चाहिँ इरेज गर्नतिर लागेर प्र्याक्टिस लाग्छ, टाइम लाग्छ, सबै हुन्छ, तर त्यो कुरा चाहिँ कन्सियसली मेटाएर राम्रो कुरालाई इन गर्नुपर्छ भनेर फर्स्ट च्याप्टरमा भनेको छ। ब्रेन चाहिँ यस्तो खतरा कम्प्युटर हो होइन, जुन चाहिँ हामी अपरेटरको आधारमा चाहिँ काम गर्छ होइन। यदि तपाईँ एज एन अपरेटर सोच्नुहुन्छ कि म चाहिँ सक्सेसफुल हुन्छु, म फ्युचरमा एकदमै खतरा मान्छे हुन्छु, ह्याप्पिनेस ममा एकदमै भरिपूर्ण छ भनेर सोच्नुहुन्छ, त्यसरी अपरेट गर्नुहुन्छ ब्रेनलाई भनेदेखि यो अटो पाइलट मोडमा चाहिँ सिस्टमै त्यसरी चल्छ कि तपाईँलाई सक्सेसफुल बनाउँछ। अनि क्वेसन कहीँ पनि रेज गर्नुहुन्न कि लाइक म कसरी मिलिनियर हुन्छु होला वा म कसरी यो पोजिसनमा हुन्छु वा कसरी पपुलर हुन्छु भनेर कहीँ पनि क्वेसन डाउट क्रिएटै नगर्ने होइन। जस्ट गोल चाहिँ एकदमै क्लियरली सेट गर्नुपर्छ विदाउट पुटिङ एनी डाउट। सद्गुरुको भिडियोमा पनि भनेको हुन्छ नि, without lifting a little finger you can get everything भन्ने जस्तो। डाउट क्रिएट केही नगर्ने, just ask what you want. अनि त्यो चाहिँ सक्सेस मेकानिजम भयो होइन, सक्सेसफुल भयो। तर फेलियर मेकानिजममा चाहिँ फियर हुने, डाउट क्रिएट गर्ने, अनि नर्भसनेस हुने, एकदमै नेगेटिभ कुराहरू मात्रै गर्ने, म नराम्रो छु, म यस्तो छु, म उस्तो छु भनेर आफूले आफूलाई जहिले नराम्रो मात्रै कुराहरू ब्रेनमा फिड गऱ्यौँ भनेदेखि त्यो पनि ट्रु हो फेरि, अनि तपाईँ फेल नै हुनुहुन्छ। सो सक्सेस पनि ट्रु हो, फेल पनि ट्रु हो। अब तपाईँको ब्रेनलाई चाहिँ कसरी फिड गर्नुहुन्छ त्यही अनुसार चाहिँ तपाईँको डेस्टिनी डिटर्माइन गर्छ होइन। पाइलटले जसरी अटो पाइलट मोडमा डेस्टिनेसनमा पुऱ्याउँछ, हामी एज अ पर्सन पनि हाम्रो ब्रेनलाई हाम्रो डेस्टिनेसन कहाँ हो भनेर पुऱ्याउनको लागि चाहिँ राम्रो राम्रो कुराहरू फिड गर्ने, अनि brain works as auto pilot mode अनि हुन्छ भनेर भनेको छ। सो यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि गोल चाहिँ एकदमै क्लियर सेट गर्नु पर्यो। कन्फ्युजन केही पनि भएन, आज म खतरा बिजनेसम्यान बन्ने, भोलि चाहिँ म होइन अब म जबै गर्छु भन्ने अरे कि, त्यो दुइटै कस्तो डिफ्रेन्ट कुराहरू भयो नि त, गोलै सेट भएन। मलाई चाहिँ स्पेसिफिक मलाई खुसी हुनु छ भनेर भन्ने मात्र होइन, तर मलाई के गरेर कसरी खुसी हुनु छ भनेर स्पेसिफिक टार्गेट सेट गर्नु पर्यो। गोल तपाईँको क्लियरली सेट भइसकेपछि अब रिल्याक्स गर्ने, ट्रस्ट गर्ने प्रोसेसको लागि। अब रिल्याक्स भनेको हात खुट्टै छोडिदिने पनि होइन, तर सानो सानो कुरालाई लिएर एन्सियस नहुने अनि माइनर डिटेल्समा नघुस्ने के, प्रोसेसलाई ट्रस्ट गर्ने, रिल्याक्स हुने। अनि लास्ट प्रोसेस भनेर चाहिँ इमेजिनेसन गर्ने, खतरा खतरा इमेजिनेसन गर्ने, म यस्तो गर्छु उस्तो गर्छु भनेर। किन भन्दा हाम्रो दिमागले चाहिँ, सबकन्सियस माइन्डले चाहिँ रियालिटी र इमेजिनेसनको फरक पत्ता लगाउँदैन कि। हामीले इमेजिन गरेकै कुरा पनि यसरी हामीले इमेजिन गऱ्यौँ कि त्यसलाई रियलै फिल गरेर गऱ्यौँ भने सबकन्सियस माइन्डले रियालिटी नै ठान्छ। अनि कहिलेकाहीँ हामी जस्तो एकदमै रिल्याक्स मोडमा होइन, अब मेबी टोइलेट गएको बेलामा, हिँडिरहेको बेलामा हामीलाई कस्तो गाह्रो भएको समस्या हामीले त्यो बेलामा त्यसको प्रब्लमको सोल्युसन हामीले फाइन्ड आउट गरिरहेका हुन्छौँ कि रिल्याक्स मोडमा होइन। अनि सबै कुरा चाहिँ कन्ट्रोल गर्नु पनि हुँदैन, प्रोसेसलाई ट्रस्ट गर्नुपर्छ। So the main point is यो च्याप्टर 2 मा चाहिँ के भनेको छ भन्दाखेरि आफ्नो सेल्फ इमेजलाई चाहिँ चेन्ज गर्ने, आफूले आफूलाई राम्रो इन्फर्मेसन मात्र दिने, पोजिटिभ कुराहरू मात्र दिने, पास्टको कुनै न कुनै बेला त सक्सेसफुल भए हुन्छ नि, त्यसैको आधारमा चाहिँ फ्युचर चाहिँ यस्तो हुन्छ है भनेर रिफरेन्स लिएर चाहिँ you can change your ब्रेनको system अनि be successful or like successful भन्दा नि आफूले चाहेको कुरा चाहिँ पाउन सकिन्छ भनेर भनेको छ।
हामी सबैजना चाहिँ हिप्नोटाइज भएको छौँ कि अरूले होइन, आफैले आफूलाई हिप्नोटाइज गरेको छौँ। हिप्नोटाइज के अर्थमा गरेको छौँ भन्दाखेरि हाम्रो पास्टमा, अब जस्तो बच्चा बेलामा कसैले गरेको कमेन्टमा, पास्टमा भएको फेलियरमा, कसैले भनेको फिडब्याकहरूमा हामी चाहिँ अब फेलियर हो भनेर आफूले आफूलाई हिप्नोटाइज गरेको छौँ होइन। तर रियालिटी भनेको हाम्रो यो फिलिङ पनि होइन कि फ्याक्टको बेसिसमा चाहिँ हामीले डिसाइड गर्नुपर्छ। अनि मेन त भनेको हामीले आफूले आफूलाई डिप्नोटाइज गर्नुपर्छ, यो सबै गलत हो, फ्युचर मेरो एकदमै ब्राइट छ भनेरै गर्नुपर्छ होइन। हाम्रो पास्टको बेसिसमा हामीले फ्युचरलाई डिसाइड गर्ने होइन, म खतरा मान्छे हुँ भनेर सोच्ने, त्यो मैले कतिवटा भिडियोमा भन्छ कि, तर त्यही हो। अनि गोल चाहिँ एकदमै क्लियरली सेट गर्नुपर्छ होइन। त्यो क्लियर गोलले चाहिँ तपाईँ ठाउँमा पुग्नुहुन्छ है। अनि कोसिस नगरेसम्म के हुन्छ थाहै हुँदैन, हामी ट्राई नै गरिरहेको हुँदैनौँ, तर यस्तो होला कि उस्तो होला कि फलानु ढिस्कानो सबै सोचिसकेका हुन्छौँ कि। अनि त्यो चाहिँ हाम्रो ओभर थिङ्किङ बानीले गर्दाखेरि एक्सन लिनको लागि जहिले पछि पर्छौँ, एक्सन लिनेले नै जित्छ होइन। At the end we all love Rishi Dhamala, maybe उहाँ यस्तो राम्रो पत्रकार पनि हुनुहुन्न होला, बट उहाँले जति एक्सन सायद अरू कसैले पनि लिनुहुन्न होला। उहाँको रुटिन छ नि, बिहान 4 बजीदेखि राति कति बजीसम्म भनेर एक्सन टेकरले नै जितिन्छ। अनि सो एक्सन लिइसकेपछि केही गल्ती भयो भने पनि त्यसलाई चाहिँ हामीले फिडब्याकको रूपमा लिनुपर्छ। अब गल्ती भयो, मिस्टेक भयो भन्दैमा त्यहाँ स्टप गर्ने होइन। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि हामी टेन्सन, वरी, एन्जाइटी यस्तो कुराहरूले चाहिँ जहिले पछाडि पर्छौँ। हामी सक्सेसफुल कुन फेजमा हुन्छौँ भन्दाखेरि जब हामी रिल्याक्स हुन्छौँ होइन, सबै कुरा हुन्छ भनेर प्रोसेसलाई ट्रस्ट गर्छौँ, तर काम गर्न चाहिँ छोड्नु हुँदैन नि त्यो भनिरहँदाखेरि अलवेज होइन। And then we find the success. And relax कसरी हुने भन्ने कुरामा चाहिँ डिप ब्रिदिङ गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो, एक्सर्साइज गर्नु पर्यो, आफूलाई जे मन लाग्छ त्यो गर्नु पर्यो। Then we get what we want. मलाई पहिले पहिले एकदमै अचम्म लाग्थ्यो कि कोही मान्छेसँग सबै कुरा छ लाइफमा ड्रिम गरेको, पैसा, रूप, रङ, सेवा, सुविधा, सुख, सक्सेस, पावर सबै कुरा छ होइन, तैपनि त्यो मान्छेहरू यति दुखी, यति कम्प्लेन गर्ने, यति एन्जाइटी, स्ट्रेस, डिप्रेस, औषधि खानेदेखि लिएर सबै तनावै उहाँहरूलाई हुन्थ्यो कि। अनि उहाँलाई देखेर म एकदमै छक्क पर्थेँ है। अनि त्यही ठाउँमा जस्तो एकदमै सेवा सुविधा पनि केही नभएको दुर्गम गाउँमा, खान लाउन पनि केही नपुगेको, पैसा आर्थिक अवस्था पनि एकदमै कमजोर, तर उहाँहरू जस्तो खुसी कोही नै हुनुहुन्न जस्तो कि संसारमा एभ्री कुराले फुलफिल्ड हुनुहुन्छ जस्तो। अनि अचम्म लाग्थ्यो, ल यति धेरै दुःख छ त्यही पनि किन खुसी हुनुभयो होला भनेर मलाई पहिले पहिले यस्तै लाग्थ्यो कि। तर खुसी भनेको कुनै पनि पैसाले वा सिचुएसनले भन्दा पनि यही दिमागमा रहेछ कि, अनि एउटा बानी रहेछ, it's a habit, skill पनि हो है। सिप हो खुसी हुन सक्नु भनेको। तपाईँ जस्तो सुकै नेगेटिभ सिचुएसनमा पनि पोजिटिभ देख्न सक्नु र खुसी हुन सक्नु भनेको तपाईँको ठुलो स्किल हो। अनि कोही मान्छेलाई हामीले सबै एफोर्ट लाएर कोसिस गरेर पनि खुसी बनाउन ट्राई गर्दाखेरि पनि त्यो मान्छे खुसी नै हुन सक्दैन। अनि आफैलाई नराम्रो लाग्छ, ओहो मैले यो मान्छेलाई खुसी नै बनाउन सकिनँ भनेर, तर प्रब्लम उहाँमै रहेछ, आफूमा होइन भनेर पनि मैले रियलाइज गरेको छु होइन। अनि हामी किन खुसी हुनुपर्छ भन्दाखेरि यही के कारण, आफू खुसी भयो भनेदेखि आफ्ना वरिपरिका मान्छेलाई पनि खुसी राख्न सकिन्छ, अनि एनर्जी नै कस्तो राम्रो हुन्छ, सक्सेसफुल हुने एउटा मेन ट्रेट पनि हो तपाईँ खुसी हुनुहुन्छ भनेदेखि होइन। अनि खुसीको मिसकन्सेप्सन चाहिँ के छ भन्दाखेरि तपाईँसँग पैसा सम्पत्ति सबै छ भने चाहिँ खुसी हुन्छ भन्ने त्यो एकदमै गलत हो होइन। वा तपाईँसँग बिहे भएको छैन भने बिहे भएपछि म खुसी हुन्छु वा मेरो पढाइ सिधेपछि म खुसी हुन्छु भनेर केही कुरामा फ्युचरमा साँचेर राखिरहनु भएको छ भने त्यो पनि गलत हो, त्यसरी पनि खुसी हुँदैन होइन। अनि खुसी हुने मान्छे चाहिँ जहिले इचिक्क निचो दाँत देखाएर जहिले हाँसेर बस्छ भनेर सोच्नु पनि गलत हो। अनि खुसी हुने मान्छेहरूसँग चाहिँ केही समस्या जिन्दगीमा छैन भन्ने पनि त्यो पनि गलत हो होइन। सो खुसी कसरी हुने भन्दाखेरि हामी आजको दिनमा बाँच्ने, प्राय सबै मान्छेहरू चाहिँ दिमागमा भएको पास्ट र फ्युचरमा हुने समस्याहरूलाई लिएर हामी प्रेजेन्टमा दुखी भइरहेको हुन्छ कि प्रेजेन्टमा हामीले लाउन पाएको हुन्छौँ, खान पाउनु पाएको हुन्छौँ, सबै कुरा ठिकै चलिरहेको हुन्छ, तर दिमागको एउटा किरामै हामी दुखी, दिमागको एउटा बबलमा हामी दुखी भएर बसिरहेको हुन्छौँ। So live in the present होइन। अनि कोही मान्छेसँग प्रब्लम छ, रिस उठ्छ भने त्यस्ता गाँठाहरू नबाँध्ने कि विपासनामा भन्छ नि गाँठाहरू नकस्ने, त्यसरी नै गाँठाहरू नकसेर त्यो मान्छेलाई एक त बिर्सिदिने सकिन्छ भने, र अर्को भनेको माफी दिने, फर्गेट एन्ड फर्गिभ भन्छ। त्यसले पनि तपाईँको आफ्नै सुख शान्ति खुसी मिल्ने हो। अनि सानो सानो कुराहरूमा खुसी हुने बानी विकास गर्दै गर्ने होइन, सानो सक्सेस पनि सेलिब्रेट गर्ने, त्यसरी चाहिँ तपाईँ खुसी हुन सक्नुहुन्छ। अनि तपाईँलाई के लाग्छ खुसी हुनको लागि के गर्नुपर्छ? Are you really happy? सफल हुनको लागि तपाईँलाई लक पनि चाहिँदैन, रूप पनि चाहिँदैन, ट्यालेन्टेड पनि हुन जरुरी छैन। जस्ट दिमागमा सोच्नु पऱ्यो कि म चाहिँ एकदमै सफल मान्छे हो, म कन्फिडेन्ट छु, म एकदमै बहादुर हुँ भनेर दिमागमै चाहिँ म सफल हुँ भनेर सोच्नुभयो भने तपाईँ सफल हुनुहुन्छ भन्दाखेरि तपाईँ पत्याउनुहुन्छ। मैले चाहिँ सुरुमा पत्याएको थिइनँ होइन, तर यो बुक पढ्दै जाँदाखेरि चाहिँ रियलाइज गरेँ होइन, there are few peoples जो चाहिँ खासै राम्रो पनि देखिनुहुन्न, खासै ट्यालेन्टेड पनि हुनुहुन्न, अब सायद लक्की हुनुहुन्छ त्यही भएर सफल हुनुहुन्छ होला होइन। तर उहाँहरूसँग म्याच हुने मेजर क्वालिटी भनेको उहाँहरूको माइन्डसेट चाहिँ एकदमै सक्सेसफुल माइन्डसेट छ कि म यो डिजर्भ गर्छु भन्नेमा पुरै क्ल्यारिटी छ, म सक्सेसफुल हुँ भन्नेमा पुरै क्ल्यारिटी छ। त्यही भएर पनि उहाँहरू सायद त्यो पोजिसनमा डिजर्भ गर्नुभयो हो भन्ने एउटा रियलाइजेसन भयो होइन। अनि म क्वालिटीहरू भन्छु एउटा सक्सेसफुल मान्छेको र फेलियर मान्छेको, तपाईँको चाहिँ कुनसँग म्याच खान्छ याद गर्नु ल। जस्तै सफल मान्छेको गोलहरू एकदमै क्लियर हुन्छ, छोटो समयको लागि होस् वा लामो समयको लागि होस्, गोलहरू एकदमै क्लियर हुन्छ होइन। अनि एकदमै बुझ्ने हुन्छ, आफ्नो रियालिटी, प्र्याक्टिकलिटी, सिनेरियो, इन्भाइरोमेन्ट सबै कुराहरू बुझ्ने खालको हुन्छ। कम्प्यासन हुन्छ, मान्छेमा दया माया, अरूलाई हेल्प गर्ने नेचर होइन, अरूलाई पनि माया गर्ने नेचरको हुन्छ होइन। एकदम बहादुर हुन्छ, एक्सन लिनलाई डराउँदैन, जस्तो भएर रिस्क लिन परे पनि एक्सन लिनलाई डराउँदैन, बहादुर हुन्छ है। अर्को भनेको रेस्पेक्ट गर्ने हुन्छ, आफूलाई पनि रेस्पेक्ट गर्ने र अर्को मान्छेलाई पनि इक्वल्ली रेस्पेक्ट गर्ने हुन्छ। अनि एक्सेप्टेन्स भनौँ, आफ्नो जस्तो सुकै फ्लज भए पनि जे भए पनि म ठिक छु भन्नेमा विश्वास भनौँ न, कन्फिडेन्ट पनि हुन्छ। जस्तो सुकै च्यालेन्ज आए पनि एक्सेप्ट गर्न सक्ने क्वालिटिजहरू हुन्छ। यो सातवटा क्वालिटी हजुरहरूसँग कुन कुन छ छैन कमेन्ट गर्नु होइन। त्यसै गरी फेलियरवाला माइन्डसेटको मान्छेहरूमा चाहिँ एकदम धेरै फ्रस्ट्रेसन, होपलेसनेस, डर, रिस धेरै हुन्छ होइन, इन्सेक्योर्ड हुन्छ, एक्लै बस्न रुचाइन्छ, अनि खोक्रो, जीवनमा के गोलै हुँदैन, विरक्त लाग्दो जिन्दगी होइन, अनसर्टेन्टी, भोलि के हुन्छ कसो हुन्छ थाहा छैन, ओभर थिङ्किङ, यस्ता खालको क्वालिटीहरू चाहिँ एउटा फेलियर मान्छेको हुन्छ। तपाईँसँग चाहिँ कुन खालको क्वालिटी छ कमेन्ट गर्नु। अनि फेलियरवाला माइन्डसेट छ भने पनि तपाईँले के गर्नुपर्छ भन्दाखेरि आफ्नो सेल्फ इमेज चाहिँ चेन्ज गर्ने, अनि जुन गोल चाहिँ एकदमै प्र्याक्टिकल हुन्छ, अचिभ गर्न सकिन्छ, त्यस्तो गोलहरू मात्रै सेट गर्ने, एक्सन लिइरहने पर्फेक्टै हुनुपर्छ भन्ने र सोच्नु भएन। अनि आफूले गरेका ती एक्सनहरूबाट इनकेस मिस्टेक भइहाल्यो भने मिस्टेक भयो, मैले केही सिकेँ भनेर त्यसलाई लर्निङको रूपमा लिएर अघि बढ्न सक्यो भनेदेखि we can be successful and happy in our life भनेर यो बुकमा भनेको छ। शरीरमा भएको घाउहरू मेटाउन सकिन्छ होइन, तर मनमा लागेको घाउहरू मेटाउन एकदमै गाह्रो हुन्छ। अनि मनमा लाग्ने घाउहरू भनेको कसैका क्रिटिसिजम होइन, ब्याड कमेन्ट्स, लाइफमा फेल भएको, पास्ट इभेन्टहरू होइन, मोस्टली त कसैले भनेको भनाइमै हाम्रो मनमा ठुलो चोट लागेको हुन्छ होइन। अनि त्यो मेट्नलाई एकदमै गाह्रो हुन्छ। जस्तै कसैले रूपमा नाक चाहिँ तेरो कस्तो अजुवाको जस्तो नाक छ भनेर बुली गराएछ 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 बच्चैदेखि होइन। अनि ठुलो भएर त्यो मान्छेले चाहिँ नाकको पुरै सर्जरी गर्छ, तर उसको दिमागमा चाहिँ त्यही क्रिटिसिजम, त्यही बुलिङ, त्यो सबै कुराहरूको ट्रमा रहिरहन्छ। अनि उसको नाक अहिले सुलुक्क भए पनि उसको मनको घाउ चाहिँ मेटिसकेको हुँदैन क्या। अनि त्यो इमोसनल हिलिङ, इमोसनल स्कार्सहरूको हिलिङ चाहिँ गर्न एकदमै जरुरी छ होइन। त्यो गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो सेल्फ एक्सेप्टेन्स गर्न एकदमै जरुरी छ, स्ट्रङ हुन जरुरी छ। स्ट्रङ हुनुपर्छ। स्ट्रङ के अर्थमा भन्दाखेरि जसले जेसुकै भनोस् त्यो उनीहरूको पर्सेप्सन हो, त्यो कुराले मलाई डिफाइन गर्दैन। म हुँ, I am the best, I am unique, म अरूभन्दा डिफ्रेन्ट छु, फरक छु भनेर एक्सेप्ट गर्न सक्नुपर्छ होइन। अनि त्यो कुराले पनि भएन भनेदेखि तपाईँले भिजुअलाइज गर्ने, मेडिटेट गर्ने, अनि कुनै न कुनै चाहिँ एउटा यस्तो सक्सेसफुल एक्टिभिटी लाइफमा आफू केही न केहीमा त बेस्ट हुन्छ नि त, एउटा सक्सेस चाख्नुभयो भने त्यसकै रेफरेन्समा अरू अरू सक्सेसहरूलाई मजाले एट्र्याक्ट गर्न सकिन्छ कि। अनि मेरो कुनै पनि कुराले डिफाइन गर्दैन, म चाहिँ यो हुँ भनेर आफूले गरेको भिजुअलाइज, आफूले गरेको इमेजिन गरेको मान्छे चाहिँ हुनतिर लाग्दै गयो भनेदेखि बिस्तारै त्यस्ता इमोसनल स्कार्सहरू मेटिँदै जान्छ। अनि जसले त्यस्तो भनेको थियो तपाईँलाई होइन, त्यो मान्छेहरूलाई चाहिँ फर्गिभ गरिदिनुपर्छ, माफी दिनुपर्छ, त्यो अबुझ थियो भनेर होइन, आफू पुरै देउता भनेर आफू ठुलो भएर त्यो अबुझ थियो, त्यो मान्छेले बुझ्ने त्यति नै हो, जानेको त्यति नै हो भनेर चाहिँ माफी दिनुपर्छ। उनीहरूको लागि माफी दिने होइन, त्यो माफी चाहिँ आफ्नै लागि दिने हो होइन, आफ्नो फ्रिडमको लागि, आफ्नो पिस अफ माइन्डको लागि चाहिँ त्यो बिर्सिने हो अनि माफी दिने हो अनि आफू रिकभर हुने हो होइन। त्यो सबै इमोसनल स्कार्सहरू लिएर आफू एउटा ओस्टरको सेल भनौँ न, कभर गरेर लुकेर बसेर मलाई त मान्छेले यस्तो भन्छ उस्तो भन्छ भनेर त्यो रिस्क नै फेस नगर्ने, त्यो सिचुएसन नै फेस नगरेर लुकेर बसेर चाहिँ समस्याको समाधान हुँदैन। त्यसलाई फेस गरेर, एक्सेप्ट गरेर, एक्सन लिएरै होइन, लाइफको फन भनेकै पार्टिसिपेट गरेर यो सबै अप्स एन्ड डाउन्स, राम्रो नराम्रो सबै कुरा एक्सपिरियन्स गरेर नै लाइफको ब्युटी नै यही हो। अनि त्यसरी चाहिँ इमोसनल स्कार्स हिल हुन्छ भनेर यो बुकको च्याप्टरमा भनेको छ। हजुरलाई कोही मान्छे मन परिरहेछ भने तपाईँले याद गर्नुभएको छ, त्यो मान्छे आफू जस्तो हुन्छ त्यस्तै प्रस्तुत भएर त्यही कुरा मन परिरहेको हुन्छ कि। सबै मान्छे पर्फेक्ट हुँदैन नि त, सबैमा केही न केही फ्लज हुन्छ, तर एकदमै अट्र्याक्टिभ लाग्छ कि कस्तो मान्छे भन्दाखेरि जो चाहिँ नेचुरली नै प्रस्तुत भएको हुन्छ होइन। अनि हाम्रो रियल पर्सनालिटी चाहिँ कसरी अनलक गर्ने भनेर यो बुकको च्याप्टर 11 मा भनेको छ। अनि सिम्पल के भनेको छ भन्दाखेरि हाम्रो रियल पर्सनालिटी चाहिँ हामी भित्रै छ, तर हामीले त्यसलाई चाहिँ ढाकछोप गर्छौँ, लुकाउँछौँ, ब्लक गर्छौँ आफ्नै कारणले, आफ्नै चिन्ताले, अरूले के भन्छ भनेर आफू कन्सियस हुनु भनेको अरूको लागि आफू कन्सियस हुनु हो होइन। सेल्फ क्रिटिसिजम गरेर आफूले आफूलाई म यस्तो छु त्यस्तो छु भन्ने चिन्ता गर्ने, बा मैले के बोलिहालेँ, के एक्सन लिइहालेँ भने गल्ती होला कि भनेर फियर अफ मिस्टेक्सले गर्दाखेरि चाहिँ हाम्रो जुन आफ्नो रियल पर्सनालिटी छ नि त्यसलाई बाहिर निकाल्नै दिँदैनौँ क्या, हामीले त्यसलाई यसरी लुकाउँछौँ होइन। अनि खासमा मान्छे एकदमै ब्युटिफुल, राम्रो, सबै अट्र्याक्टिभ कुन बेला देख्छ भन्दाखेरि जुन बेला चाहिँ एकदमै रिल्याक्स हुन्छ, स्ट्रेस फ्री हुन्छ, आफू जे हो त्यही रूपमा प्रस्तुत हुन्छ, कसले के सोध्छ नभनिकन नेचुरल सेल्फमा हुन्छ होइन। अनि त्यो मान्छे चाहिँ कस्तो ब्युटिफुल, अट्र्याक्टिभ लाग्छ कि होला नाक मुख आँखा कि कसो नमिलेको होला, इन्टेलिजेन्ट पनि नहोला, तर नेचुरल जो हुन्छ नि त्यो मान्छे कस्तो अट्र्याक्टिभ लाग्छ होइन। अनि मेरै कमेन्टमा पनि बहिनी फेक बोल्यो है, अलि नेचुरल बोल्नु पर्यो, नेचुरल बोल्नु पर्यो भनेर कमेन्ट गर्नुहुन्छ। तर मेरो नजिकमा जतिले चिन्नुहुन्छ, म जसरी भिडियोमा प्रस्तुत हुन्छु नेचुरल म नै यस्तैवाला हो कि। अनि अब योभन्दा हजुरहरूले जस्तो सोच्नु भएको जस्तो नेचुरल चाहिँ अब ट्राई गर्न थाल्यो भनेदेखि चाहिँ तपाईँले भनेअनुसार मैले आफूलाई चेन्ज गरेँ भनेदेखि चाहिँ that will be my fake personality. So simple भाषामा भन्नुपर्दाखेरि आफ्नो रियल पर्सनालिटी आफूभित्रै छ, अरूले के भन्छ कसो भन्छ भनेर चिन्ता केही नगर्ने, आफू जस्तो छ त्यस्तै नेचुरली प्रस्तुत हुने, कन्फिडेन्टली प्रस्तुत हुने, अरूको चिन्ता पनि आफूले गर्न थाल्यो भनेदेखि उहाँले के गर्नुहुन्छ होइन। त्यही भएर आफ्नो मात्र चिन्ता लिने अनि नेचुरल प्रेजेन्ट भयो भनेदेखि चाहिँ you can unlock your real personality भनेर भनेको छ। टेन्सन, स्ट्रेस, वरी हुँदाखेरि मान्छेले आफ्नो 100% दिन सक्दैन कि। अनि 100% नदिसकेपछि कसरी क्रिएटिभ हुने, कसरी सक्सेसफुल हुने, कसरी ह्याप्पी हुने, चिन्तै चिन्तामा बसिन्छ होइन। अनि पहिला सुरु त यही कुरा सेल्फ अवेर हुन जरुरी छ कि मलाई टेन्सन भइरहेछ, मलाई स्ट्रेस भइरहेछ, मलाई एन्जाइटी, तनाव, होपलेसनेस सबै भइरहेछ भनेर पहिला सुरु फिगर आउट त गर्नु पऱ्यो नि त, के हो समस्या भनेर होइन। सेल्फ अवेर हुन एकदमै जरुरी छ। अनि मेडिटेसनले चाहिँ आफूले आफूलाई नै के भइरहेको छ भनेर अवेर गर्नलाई एकदमै हेल्प गर्छ होइन। अनि वान्स तपाईँले थाहा पाइसक्नुभयो कि मलाई साँच्चै टेन्सन छ भनेर रोग पत्ता लगाइसकेपछि अब त्यसलाई उपचार गर्नलाई शान्ति पाउनको लागि के गर्नुपर्छ भन्ने कुराहरूतिर लाग्न सकिन्छ नि त। शान्ति is so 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 important आफ्नो लागि, सोसाइटीमा, कन्ट्रीमा, फ्यामिलीमा शान्ति। बच्चा बेलामा peace is very important, non violence यस्तो यस्तो सुनेको थियो, तर अनुभव चाहिँ रियलाइजेसन चाहिँ मलाई अहिले ठुलो भएपछि त्यसको महत्त्व एकदमै फिल हुन्छ होइन। पिस भयो भने लाइफमा जे पनि गर्न सक्छु भन्ने आँट आउँछ होइन। अनि हामी सक्सेसफुल हुन्छौँ, क्रिएटिभ हुन्छौँ, ह्याप्पी हुन्छौँ अगेन। सो पिसफुल भइरहनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि नम्बर 1 भनेको त सेल्फ अवेर भइहाल्नु पर्यो, रोग पत्ता लगाउनु पर्यो होइन। नम्बर 2 भनेको रोग पत्ता लगाइसकेपछि हामीले भिजुअलाइज गर्ने, इमेजिन गर्ने होला। रियल वर्ल्डमा चाहिँ एकदमै तनावै सिचुएसन होला, त्यहाँबाट निस्किनै सक्दैन भने पनि आफ्नो दिमागको दुनियाँ त आफैले खतरा बनाउन सकिन्छ नि त, जे पनि सोच्यो त्यही हुनसक्छ नि, इमेजिनेसनको दुनियाँमा निस्किहाल्ने होइन। अनि त्यस्तै कुनै सिचुएसनमा अब रेस्पोन्स गरिहाल्नुपर्छ, रिस उठेपछि हुन्छ नि रियाक्ट गरिहाल्नुपर्छ भने त्यो सिचुएसनलाई चाहिँ डिले गर्ने कि। रिसले पनि कोही मान्छेलाई मुखले प्याच्च केही भनिहाल्छौँ, तर मलाई चाहिँ 10 दिनसम्म तनाव हुन्छ कि किन मैले त्यो बेलामा त्यसरी रियाक्ट गरेँ, अझ ठुलो रियाक्सन भयो भने त लाइफ टाइमभरि ला मैले त्यो बेलामा त्यस्तो गरेँ, अब फेरि सरी भन्न पनि इगोले एउटा दिँदै दिँदैन होइन। तर आफूले नराम्रो बिहेभ गरिसकेपछि लामो समयसम्म आफ्नै पिस अफ माइन्ड भङ्ग हुन्छ कि। अनि आफ्नो फ्रिडमको लागि भए पनि हामीले पास्टमा नबाँचेर त्यो फर्गिभ एन्ड फर्गेट गर्ने आफ्नै लागि होइन, आफ्नै पिस अफ माइन्डको लागि। अनि रियाक्सन चाहिँ सकभर ढिला गर्ने, रिस उठिहाल्यो भने पनि 20देखि 1सम्म काउन्ट गर्नु, अनि अलिकति टाइम हुन्छ, अनि टाइमसँगै तपाईँको मुड पनि चेन्ज हुन्छ, अनि you will react consciously के। सबकन्सियस माइन्डले त रिस उठेपछि त हानौँ जस्तो हुन्छ नि, त्यो रिसले आफैलाई मार्छ। सो पिस अफ माइन्ड हुनको लागि चाहिँ यस्तो कुराहरू गर्नुपर्छ। हजुर के गर्नुहुन्छ पिसफुल हुनको लागि? दुःख पायो भनेर लाइफमा कहिले पनि दुखी हुनु हुँदैन। यसलाई चाहिँ अपर्च्युनिटीको रूपमा जहिले देख्न सक्यो भनेदेखि हामी लाइफमा खुसी, सफल, सबै कुरा जे जे चाहेको छ सबै कुरा पाउँछौँ होइन। Because तपाईँले याद गर्नु भएको छ भनेदेखि लाइफमा जुन बेला हामी दुःखको, क्राइसिसको सिचुएसनमा हुन्छौँ नि, त्यही सिचुएसनले नै चाहिँ हामीलाई मान्छे बनाएको हुन्छ कि हामीलाई ग्रो गर्न, क्रिएटिभ हुन, अर लाइक खतरा मान्छे चाहिँ त्यही क्राइसिसले नै बनाएको हुन्छ कि। सायद म पनि आज यतिको बोल्ने हुँदिनँ थियो होला जति मैले लाइफमा मेरा पास्ट एक्सपिरियन्सहरू, दुःखहरू नभोगेको भए सायद मैले यो यस्ता कुराहरू डिपली बुझ्दिनँ थियो होला क्या, हावामा थै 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 नै हुन्थ्यो होला होइन। बुक पनि पढ्नुपर्छ है भन्ने फिलिङ पनि त्यो एक्सपिरियन्स, त्यो दुःखहरूले नै गरेको। अनि जहिले क्राइसिसलाई चाहिँ हामीले अपर्च्युनिटीमा कन्भर्ट गर्नुपर्छ। अब कसरी गर्ने भन्दाखेरि दुःखको सिचुएसनमा त स्ट्रेस, वरी, टेन्सन, एन्जाइटी, डिप्रेसनले नै हाबी गरिरहेको हुन्छ नि त दिमागमा। अनि होइन म त रिल्याक्स हुनुपर्छ, काम हुनुपर्छ भन्ने त आउँदै आउँदैन रियल सिचुएसनमा त, यो त बुकिस नलेज हो नि त इन अ वे। तर माइन्डलाई नै यसरी ट्रेन गराउनुपर्छ, यसरी प्र्याक्टिस गराउनुपर्छ कि एभ्रिथिङ, त्यो के भन्छ, all is well, Three Idiots, all is well, everything is going to be perfect. आज दुःख छ भने भोलि सुख आउँछ। अब योबाट निस्किनको लागि चाहिँ मैले के गर्नुपर्छ भनेर क्रिएटिभली सोल्युसन्सहरू निकाल्दै जाने होइन। हाम्रो नर्भस एनर्जीलाई चाहिँ प्रोडक्टिभ एनर्जीमा कन्भर्ट गर्ने। हामी सुखमा सायद त्यति धेरै फुल पोटेन्सियलमा काम गर्न सक्दैनौँ, तर जब क्राइसिस आउँछ कहाँबाट त्यो पोटेन्सियलले हामीलाई सर्भाइभल गर्नको लागि निस्किन्छ निस्किन्छ होइन। अनि हाम्रो सबकन्सियस माइन्डमा चाहिँ ट्रेन गर्नु पर्यो। कसरी ट्रेन गर्ने भन्दाखेरि चाहिँ गोल चाहिँ एकदमै क्लियर दिने। जब गोल क्लियर हुन्छ तब सोल्युसन पनि त्यही अनुसार निस्किन्छ होइन। अनि रिल्याक्स हुने, मेडिटेसन गर्ने वा सुतिदिने।
नर्मली सुतेर उठिसकेपछि लाइफ नै कस्तो बेटर फिल भइरहेको हुन्छ होइन। अनि हेबिचुअल थिङ्किङ गर्दै जाने, हामीले एउटा प्याटर्नमा सोचिरहेछौँ भनेदेखि त्यो प्याटर्नलाई चाहिँ ब्रेक गरेर समथिङ डिफ्रेन्टबाट पनि थिङ्क आउट अफ the बक्सको पनि ट्रेन गर्ने, अनि बेला बेलामा आफैले कन्सियसली पनि च्यालेन्जेसहरू एक्सेप्ट गरिरहने के। सो दिमागलाई च्यालेन्जहरू जति एक्सेप्ट गरिरहनुहुन्छ, डरसँग त्यति युज टु भइरहेको हुन्छ अनि अलिअलि अचिभ गरिरहेको हुन्छ, अनि त्यो ठुलो दुःख आयो भने पनि त्यसलाई इजिली एक्सेप्ट गर्न सकिन्छ। अनि वन्स तपाईँ यो लाइफको सबै दुःख क्राइसिसबाट निस्किनुहुन्छ होइन, then you feel confident, you grow as a person, innovative, creative सबै तपाईँ हुन्छ। अनि त्यसपछि आफ्नो सेल्फ इमेज, म लुजर हुँ भन्ने इमेज पनि इन अ वे चेन्ज हुन्छ कि मैले यत्रो दुःख त पार गरेँ भनेदेखि लाइफमा त अब जस्तो सुकै दुःख आओस् I can face it भनेर आफ्नो सेल्फ इमेज पनि चेन्ज हुन्छ। सो यसरी चाहिँ क्राइसिसलाई अपर्च्युनिटीमा कन्भर्ट गर्न सकिन्छ। लाइफमा एउटा सानो सक्सेस पाएको छौँ भनेदेखि चाहिँ लगत्तै सक्सेसको पाथवेमा जानलाई एकदम सहज हुन्छ होइन। अनि एकचोटि फेल भएको छौँ भनेदेखि माइन्डै यसरी वर्क गर्छ कि म चाहिँ फेल हो, मैले लाइफमा केही गरी खाँदिनँ, म त यस्तै हो भनेर हामी होपलेस हुन्छौँ होइन। अनि त्यो सिम्पल फर्मुला रहेछ कि अब यो सिम्पल फर्मुलालाई वर्क गर्नको लागि के गर्नु पर्दो रहेछ भन्दाखेरि आफू जे बेस्ट छ, जे चाहिँ राम्रो गर्न सक्छु वा जेमा कन्फिडेन्ट हुनुहुन्छ त्यो काममा चाहिँ एउटा सानो कुरामा सक्सेस चाहिँ एनी how cheat गरेर जसरी भए पनि क्र्याक गरिहाल्नु एउटा सक्सेस होइन। अनि त्यो सक्सेसले अर्को सक्सेस अट्र्याक्ट गर्छ कि भनेको हामीले रियलिस्टिक गोल, प्र्याक्टिकल गोल नै सेट गर्दैनौँ, एकदमै हावाको वाला यस्तो अल अफ अ सडन यो हुन्छ भनेर बबलमा बाँचेर गर्छौँ होइन। अनि त्यसपछि त्यसमा फेल भएपछि ओहो लाइफ त सिद्धियो भन्ने लाग्छ। अनि सक्सेस भनेको बाहिरको आउटसाइड अचिभमेन्टहरू मात्रै नभएर हामीले कस्तो फिल गर्छौँ, हाम्रो माइन्डसेट कस्तो छ, कन्फिडेन्स छौँ छैनौँ, आफूले आफूलाई एक्सेप्ट गर्छौँ गर्दैनौँ, यस्तो कुराले चाहिँ सक्सेस डिटर्माइन गर्छ कि। अनि हाम्रो पास्टमा भएको कुनै पनि फेलियरले चाहिँ हामी डिफाइन हुँदैनौँ। पास्टको फेलियरले चाहिँ हामीले सिक्नुपर्छ, यो चाहिँ मेरो सिकाइ हो भनेर लिन सक्यौँ भनेदेखि we can be happy. अनि जस्तो हजुरहरूले नै मैले क्रिएट गरेको कन्टेन्टहरूमा कमेन्ट लेखिदिनुहुन्छ, रिपोस्ट गरिदिनुहुन्छ, सेयर गर्नुहुन्छ, मलाई लट्स अफ लभ मेसेजेसहरू पठाउनुहुन्छ। अनि त्यसले मलाई कस्तो मोटिभेट गर्छ कि टु क्रिएट मोर कन्टेन्ट्स। मैले त कन्टेन्ट क्रिएटर को रूपमा अझ बढी भ्याल्यु दिनुपर्छ है भनेर त्यसले इन्करेज गरेर रहेको छ नि त। अनि thank you so much for encouraging me है। त्यो सानो सक्सेस हो तर यसले इभेन्चुअली मलाई again and again, again and again content create गर्नको लागि हेल्प गरिरहेको छ कि। सो हाम्रो विनिङवाला फिलिङ हुन्छ नि, विनरवाला फिलिङको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि भिजुअलाइज गर्ने, म चाहिँ यस्तो मान्छे हुन्छु, म यो मान्छे हुँ भन्ने, वा सानो सानो सक्सेसलाई पनि पेपरमा रेकर्ड गरेर राख्ने कि सो that fail हुँदाखेरि पनि म त यो बेलामा यो कुरामा सक्सेसफुल भएको थिएँ नि भनेर रिफ्लेक्ट होस्। अनि त्यो सक्सेसको आधारमा चाहिँ प्रेजेन्टमा कुनै फेलियर भयो भने नि अर्को सक्सेस खतरा आउनेवाला छ, पास्टमा त सक्सेस भएको थिएँ भनेर रियलाइजेसन हुन्छ। अनि अर्को चाहिँ स्टेटमेन्ट रिपिट गरा गराइ गर्ने कि म राम्रो मान्छे हो, म खतरा मान्छे हो, म यो हो, म त्यो हो भनेर आफूले आफूलाई रिपिट गरिरहने अफर्मेसन भन्छ नि, अहिले यो मेनिफेस्टेसनमा एकदमै कमन छ। स्टेटमेन्ट चाहिँ त्यो रिपिट गरिरहनुपर्छ होइन। डरलाई च्यालेन्ज पनि गर्न सक्नु पर्यो अनि च्यालेन्जलाई चाहिँ प्रोडक्टिभ एक्सनमा पनि लिन सक्नु पर्यो। अनि जहिले यो डर चिन्ता नराम्रो हुँदैन कि, डर चिन्ताको आधारमा चाहिँ हामीले बेटर प्लानिङ गर्न सक्छौँ। सो त्यसलाई अपर्च्युनिटीको रूपमा युटिलाइज गर्न सक्नुपर्छ। एन्ड हामी जस्तो फिलिङ गर्छौँ त्यस्तै हामी पर्फर्म गर्छौँ। हामी सक्सेसफुल फिल गऱ्यौँ भने हामी सक्सेसफुल पर्फर्मेन्स दिन सक्छौँ।